मेरो नाम चाहिँ रामनारायण चौधरी हो। म 19 वर्षको भएँ। मेरो घर चाहिँ दाङ जिल्ला लमही 8 खोलीगाउँ भन्ने ठाउँमा हो। र मैले आफ्नो खुट्टाको समस्याको बावजुद एउटा विगतमा ह्वीलचेयरका सहारा लिनुपर्ने व्यक्ति म चाहिँ आज एक्सर्साइजको दुनियाँको सबैभन्दा कठिन भनिने प्लान्च पुसअप्समा आधिकारिक रूपमा दुईचोटि गिनिस वर्ल्ड रेकर्डका लागि चाहिँ मैले प्रयास गरेको छु। यो मेरो लागि एउटा गर्वको कुरा हो।
दर्शकवृन्द नमस्ते। आज एउटा यस्तो साहसिक व्यक्तिको कथा लिएर तपाईमाझ प्रस्तुत भएको छु। दाङको लमहीका 19 वर्षका रामनारायण चौधरीको गोडा कमजोर छ। एक समय उहाँ ह्वीलचेयरको सहारामा पुगिसक्नु भएको थियो, तर ह्वीलचेयरबाट पार लाउँदै त्यो पार केले लगायो भने उहाँको भनाइअनुसार चाहिँ योगाले लगायो। योगा उहाँको एउटा साहस भर्ने माध्यम बन्यो। अहिले बैशाखीको सहारामा हिँडुल गर्नुहुन्छ। उहाँ योगा टिचर हो। उहाँले विश्वमै जटिल मानिएको प्लान्च पुसअप, जुन हातले टेकेर जिउलाई तलमाथि गर्ने पुसअप गर्ने काम गरिन्छ, विश्वमै निकै अप्ठ्यारो मानिने पुसअप हो। यसभन्दा अगाडि चाहिँ 36 पटक गरेर जर्जियाका एक नागरिकले रेकर्ड राखेका छन् र 36बाट 37, 38 भन्दा पनि बढी समय पुसअप गरेर, प्लान्च पुसअप गरेर रेकर्ड राख्ने तयारीमा रहेका एकजना आत्मविश्वासी युवा रामनारायण चौधरीसँग आज हामी कुरा गर्दैछौँ।
तपाई काठमाडौँ भित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
योगा एक्सर्साइजले मेरो जीवन परिवर्तन भएकोले योगा एक्सर्साइज चाहिँ परिवर्तनको आधार हो भन्ने म एउटा सन्देशलाई नि फैलाउन चाहन्छु र यो हामी सबैले गर्नुपर्छ। यदि तपाईँ गर्नुहुन्न भने यसलाई म सुरु गर्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। म एउटा योगा टिचर हो, म एउटा पर्सनल ट्रेनर नि हो। प्लस हामीले दुईचोटि आधिकारिक रूपमा खुट्टा माथि गरेर गरिने पुसअप्समा विश्व कीर्तिमानका लागि प्रयास नै गरेका छौँ।
हजुर रामजी, जस्तो मैले थाहा पाएअनुसार चाहिँ जर्जियाका एक नागरिकले यसभन्दा अगाडि प्लान्च पुसअपमा रेकर्ड राखेका छन्, त्यसको रेकर्ड तोड्ने कोसिसमा तपाईँ हुनुहुन्छ। एक मिनटमा सबैभन्दा धेरै होइन, कति तपाईँले कति पटक गऱ्यौँ पुसअप गर्नुभयो भने रेकर्ड तोडिन्छ र अहिलेसम्म तपाईँले कति पटक गर्न सफल हुनुभएको छ एक मिनटमा यो प्लान्च पुसअप चाहिँ?
हजुर, अहिलेको रेकर्ड चाहिँ 36 छ। जो जर्जियाका व्यक्तिले चाहिँ एक मिनटभित्रमा अहिलेको रेकर्ड चाहिँ 36 छ। सो हामीले चाहिँ आधिकारिक रूपमा प्रयास गरेको हामीले भिडियोलाई निहाल्दाखेरि चाहिँ हामीले त्यसमा 38 चोटि गरेका छौँ र त्यसमा चाहिँ फर्मका कुरामा नि निर्भर पर्छ होइन। र तपाईँले 38 चोटि गर्नुभयो भने 38को 38 चोटि नै त्यो काउन्ट गरिन्छ भन्ने पनि छैन। यसमा चाहिँ हामीले भिडियोलाई निहाल्दाखेरि चाहिँ हामीले 38सम्म गरेका छौँ।
ओके, भनेपछि तपाईँ अलिकति टेक्निकल्ली समस्याले मात्रै रेकर्ड ब्रेक गर्न पछि पर्नु भएको हो। छिट्टै तपाईँले रेकर्ड आफ्नो हातमा ल्याउनुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। कति गाह्रो विषय हो कि तपाईँ आफै अशक्त हुनुहुन्छ, अशक्त नभनौँ, गोडा तपाईँ गोडा कमजोर छ, तपाईँको आत्मबल त बडो गजबको छ।
मेरो खुट्टा समस्या।
हेर्नुहोस् होइन, तपाईँहरू मेरो गफ हुँदा पनि त्यो आत्मबल मैले पाएको हुँ र आज भेटेर गफ गर्दा पनि त्यो किसिमको आत्मबल मैले गजबको पाएको छु।
हजुर।
जुन अन्य जो हात गोडा कमजोर छन् अथवा होइन म त हो अपाङ्ग अशक्त छु भनेर घरमै बसिरहेका छन्, परनिर्भर बनेका छन्, उनीहरूको लागि चाहिँ यो गजबको चाहिँ एउटा उदाहरणीय काम अथवा एउटा कथा बन्न सक्छ र उनीहरूको जीवनमा पनि उत्साह भर्ने एउटा वातावरण बन्न सक्छ। हातले, दुईटा हातले टेकेर जिउलाई होइन हावामा धान्न पर्यो होइन त, त्यो पनि तलमाथि गर्नु पर्यो होइन, अप डाउन गर्नु पर्यो।
हो। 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 हो।
यो
हजुर।
तपाईँले कसरी सोच्नुभयो कि म यो काम गर्न सक्छु, म गर्दैछु, अथवा यो काम निकै जटिल छ, म आफ्नो गोडा कमजोर हुँदाहुँदै पनि गर्न सक्छु, गरेर देखाउँछु भन्ने त्यो प्रण चाहिँ कति वर्षको उमेरमा, कुन समयमा, कसरी टर्न हुनुभयो यो विषयमा
हजुर, यो हजुर, यसको चाहिँ एकदमै लामो नै कहानी छ। सो के म आफ्नो विगतका कहानीलाई भन्न सक्छु?
प्लिज?
ओ ओ ओ हजुर, मेरो चाहिँ खुट्टाको समस्या छ। यो खुट्टाको समस्या चाहिँ कसरी यस्तो भयो भन्ने बारेमा, जो जन्मजातबाट नै मेरा खुट्टा कमजोर थिए। मेरा बुवा नि अपाङ्ग हो, मेरो आमाको नि खुट्टा सानो छ। मेरो बुवा चाहिँ अहिले 3 वर्ष भयो बितिसक्नु भएको छ। जन्मजातबाट नै मेरो खुट्टा कमजोर थिए र पछिबाट चाहिँ 7 वर्षको उमेरमा मेरो पहिलोचोटि खुट्टा भाँचिएको थियो। भाँचियो, फेरि निको भयो, फेरि भाँचियो, फेरि भाँचियो, फेरि भाँचियो र भाँचिँदै गर्दाखेरि चाहिँ कुनै कुनै वर्ष त यस्तो हुन्थ्यो जहाँ मेरो वर्षमा 2 पटक नै खुट्टा भाँचिएको रेकर्ड छ। र त्यो हड्डी भाँचिनुको पीडा जो शब्दले हामीले बयान गर्न सक्दैनौँ। कहिले कहिले त भाँचिएको समयमा यस्तो पनि हुन्थ्यो कि म बस्न नै सक्दैनथेँ। प्लस त्यो भाँचिँदाको पीडा भयो, प्लस आफ्नो यो समस्याले चाहिँ त्यस समयमा मलाई कहीँ न कहीँ चाहिँ खान्थ्यो पनि। र पछिबाट म 11-12 वर्षको उमेरसम्म पुग्दाखेरि चाहिँ मेरो खुट्टाको समस्या यतिसम्म जटिल भयो कि म चाहिँ ह्वीलचेयरका सहारा लिनुपर्ने भयो। मेरो दुवै खुट्टा बाङ्गियो, एउटा बायाँ खुट्टा मेरो 5 इन्ची जति सानो भएको छ र यतिसम्म जटिल भयो कि म ह्वीलचेयरका सहारामा पुगेँ। र अब त मेरो जीवन बर्बाद भइसकेको छ, अब त म के गर्छु, म नै अपाङ्ग किन भएँ त भन्ने एउटा सोच नि आउने गर्थ्यो। म अब के गरेर खान्छु, म अब मेरो जीवन त अब बर्बाद भइसकेको छ भन्ने कुरालाई लिएर म एकदमै
भनेको तपाईँले जिन्दगीको कुनै क्षणमा म बर्बाद भएँ अब होइन, मेरो जीवन बर्बाद भयो भनेर एक किसिमको निराशा, तपाईँको मन मस्तिष्कमा निराशा र विक्षिप्त हुने अवस्था पनि आयो होइन त।
हो, मेरो जीवन त बर्बाद भइसकेको छ। हो, निराशा एकदमै छ। हो
भनेको तपाईँले हरेस खानुपर्ने अवस्था पनि आयो।
हो हो हजुर।
त्यहाँबाट कसरी उठ्नुभयो, अप कसरी हुनुभयो?
त्यस समयमा चाहिँ म एकदमै उदासित भइसकेको थिएँ। प्लस एउटा आजको समाजमा चाहिँ एउटा अपाङ्ग व्यक्तिलाई हेरिने दृष्टिकोण नि अलि नकारात्मक भन्नाले पनि यो व्यक्ति त के गरेर खाला भन्ने प्रकारको सोच छ। मैले समाजबाट नि केही नकारात्मक शब्दहरू सुनेको छु। प्लस यो कुराले पनि मलाई कहीँ न कहीँ खान्थ्यो र त्यो क्षणबाट चाहिँ म कसरी उठेँ भन्दाखेरि चाहिँ किनकि मलाई अब हरेक कुरा गर्न समस्या पर्थ्यो, कहीँ जानु छ वा कहीँ जो खुट्टा नै छैन भने त अब हरेक कुरा गर्न समस्या पर्ने भयो। यो कुराले चाहिँ अब चाहिँ राम्रो हुनुपर्छ है भन्ने एक नम्बरमा सोच, नम्बर 2मा चाहिँ मेरा सपनाहरूले मलाई प्रेरित गर्ने गर्थे त्यस समयमा। नम्बर 3मा हिँड्नुपर्छ है, अब त राम्रो हुनुपर्छ है, अब त जीवनमा केही गर्नुपर्छ है भन्ने सोच। र पछिबाट मैले केही इन्सपाइरिङ कुराहरू नि सुन्न थालेँ, हेर्न थालेँ। यो कुराले नि मलाई कहीँ कहीँ अगाडि बढ्नमा एकदमै मद्दत गर्यो र मेरो सपनाले नै मलाई अगाडि बढ्नको लागि प्रेरित गर्थ्यो। सो
त्यो सपना भनेको चाहिँ
त्यो सपना अब हरेक व्यक्तिको जीवनमा म एउटा राम्रो हुँ, म एउटा राम्रो काम गर्न सकूँ भन्ने त अब सपना नै हुन्छ। प्लस त्यो समयमा चाहिँ म एउटा राम्रो व्यक्ति बन्न सकूँ, म जीवनमा चाहिँ अलि राम्रो नै, अलि ठुलो नै काम गर्छु है भन्ने मेरो सानैबाट सपना थियो। सो र पछिबाट मैले योगा व्यायाम नै सुरु गरेँ र 1-1.5 वर्ष व्यायाम र योगा गर्दाखेरि चाहिँ मेरो जीवनमा परिवर्तन भयो।
र त्यस परिवर्तन मेरो जीवनको लागि त्यो एकदमै खुसीको क्षण थियो। र अब चाहिँ काम चाहिँ के गर्ने त भन्ने बारेमा म सोच्दै गर्दा सोच्दै गर्दा मैले टेक्निकल क्षेत्र नि पढेँ। प्लस मेरो बुवा चाहिँ एउटा सिलाइ कटाइ गर्नुहुन्थ्यो। उहाँको सोच त अब छोरा अब जो सिलाइ कटाइ नै गर्नुपर्छ भन्ने मेरो परिवारको पनि सोच थियो, प्लस व्यवसाय नै गर्नुपर्छ भन्ने मेरो परिवारको सोच थियो। तर ममा चाहिँ केही राम्रो नै गर्छु भन्ने सोच थियो। अलि यो काम चाहिँ म गर्दैन है, अलि केही त अलि राम्रो गर्नुपर्छ, केही त अलि ठुलो गर्नुपर्छ सोचका साथ पछिबाट सोच्दै गर्दा सोच्दै गर्दाखेरि चाहिँ योगा जो योगा एक्सर्साइजले मेरो जीवनलाई परिवर्तन गरेको कारणले म यही क्षेत्रमा जान्छु, म यही कुरालाई सिकाउँछु, म यो एउटा योगा चाहिँ एउटा परिवर्तनको आधार हो भन्ने म अरूलाई नै सन्देश दिन्छु भन्ने सोचका साथ पछिबाट मैले मेडिटेसन टिचर बन्छु भनेर म लुम्बिनी म सन्यासी बन्न नि गएको व्यक्ति हो। त्यहाँबाट चाहिँ दुर्भाग्यवश चाहिँ अस्थायी रूपमा हामीसँग बस्न मिल्दैन भन्नुभयो। सो यो कारणले चाहिँ म त्यहाँ सन्यासी चाहिँ बनेन। पछिबाट मैले काठमाडौँ आएर चाहिँ योगामा मास्टर ट्रेनिङ गरेँ। यसबाट चाहिँ मलाई कहीँ न कहीँ त्यो आत्मविश्वास ममा जाग्यो।
तपाईँको जीवनलाई चाहिँ योगाले बदल्यो, यसरी बुझौँ होइन, योगाले बदल्यो हो।
नो नो हो नो।
योगा गरिसकेपछि कति समयपछि तपाईँले यो पुसअप गर्न थाल्नुभयो र कति गाह्रो थियो त्यो विषय होइन? यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो त? जुन तपाईँले विश्व रेकर्डको लागि कोसिस गरिरहनु भएको छ त्यो काम, त्यो थोरै भन्नुहोस् न।
ओके, पछिबाट चाहिँ यो बारेमा एउटा योगा र एक्सर्साइज बारेमा म सन्देश फैलाउने जब यो मेरो एउटा उद्देश्य भइसकेपछि चाहिँ यस बारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा सोच्दै गर्दा सोच्दै गर्दा मेरो कुरा कसले सुन्छ त भन्ने कुरा पनि आयो। यस कारणले म एकदमै अठोटका साथ मेहनत गर्न थालेँ र आफू पनि शारीरिक रूपमा सक्षम हुन्छु है, आफू पनि शारीरिक रूपमा केही गर्छु है भन्ने सोचका साथ मैले कहीँ न कहीँ विश्व रेकर्डका बारेमा थाहा पाएँ र यसको बारेमा मैले तयारी गर्न थालेँ। र मैले तयारी गरेको विषय चाहिँ प्लान्च पुसअप भनेर भन्छ। यो एक्सर्साइजको दुनियाँको सबैभन्दा कठिन भनिन्छ। यसलाई तपाईँले गुगलमा सर्च गर्न नि सक्नुभयो।
भनेको
हामीले आधारिक रूपमा प्रयास नै गरिसकेका छौँ। हो।
हजुर, जस्तो तपाईँलाई कति समय लाग्यो त त्यो जुन हिसाबले हातले टेकेर जिउलाई हावामा तलमाथि गर्ने, पुसअप गर्ने होइन, अप डाउन गर्ने, कति गाह्रो विषय थियो? तपाईँको आफ्नो अनुभव चाहिँ के छ यो विषयमा?
यो एकदमै सङ्घर्षपूर्ण विषय हो र एउटा हरेक खेलाडीले पनि यो कुरालाई महसुस गर्न सक्छन् होला। कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा खेल्नु, त्यो पनि खेलकुदमा भनेको एकदमै चुनौतीपूर्ण विषय हो र हरेक खेलाडीले चाहिँ म आफ्नो देशको लागि नै खेल्छु है भनेर नै अगाडि बढ्छन्। सो मेरो पनि म आफ्नो देशको लागि नै खेल्छु भन्ने एउटा उद्देश्यको साथ म अगाडि बढ्न थालेँ। यसले चाहिँ मलाई कहीँ न कहीँ एकदमै प्रेरित गर्ने गर्थ्यो। प्लस यो सङ्घर्षको बारेमा भन्ने गर्दा मैले जो एक ठाउँमा नै जो भनेको छु, हरेक दिनको निरन्तर प्रयास, लगभग 3 वर्षको निरन्तर प्रयास, अठोट सङ्कल्प म 3 वर्षसम्म, 3-4 वर्षसम्म मैले हरेक दिन एक दिन पनि नछुटाइकन मैले हरेक दिन 3 देखि 4 घन्टा, 3 देखि 5 घन्टासम्म हरेक दिन मैले यसको लागि अभ्यास गर्ने गर्थेँ। र भनौँ न 3 देखि 5 घन्टासम्म म हरेक दिन अभ्यास गर्ने गर्थेँ। र हरेक दिन प्रयास गर्नुको मतलब हो तपाईँलाई आफ्नो मनलाई मारेर हरेक दिन मैदानमा उत्रिनुपर्छ। यो एकदमै सङ्घर्षपूर्ण विषय नै हो र मैले यसको लागि एकदमै दुःख गरेको छु र विगतका त्यो दुःखले मलाई चाहिँ दुःख गर्नुपर्छ है भन्ने कुराले नै मलाई सिकाएको छ। र यही कारणले हरेक दिनको 3 देखि 5 घन्टाको निरन्तर प्रयास सङ्घर्षबाट नै म आज यहाँ छु म भन्न चाहन्छु।
ओके, तपाईँको शिक्षा दीक्षा चाहिँ कस्तो भयो? तपाईँ आफै होइन एकदमै बाल्यकालमा अथवा पारिवारिक रूपमा पनि विक्षिप्त भएको व्यक्ति मैले बुझि नै हालेँ होइन। बाबा अपाङ्ग, आमामा पनि समस्या थियो, तपाईँ पटक पटक तपाईँको खुट्टा भाँचिने समस्या भयो होइन। पढ्न चाहिँ पाउनुभयो कि पाउनु भएन, अथवा शिक्षा दीक्षा तपाईँको बाल्यकाल चाहिँ जुन समस्यामा बित्यो नि, शिक्षाको हिसाबले चाहिँ कति चुनौतीपूर्ण थियो तपाईँको जीवन?
शिक्षाको मैले चाहिँ 11सम्म चाहिँ पढ्या हो। मैले 11 पास गर्न चाहिँ सकेको छैन। पछिबाट मैले चाहिँ योगा एक्सर्साइजमा चाहिँ मैले मास्टरी गरेको छु। र यो शिक्षाको विषयमा चाहिँ मेरो खुट्टाको समस्याले गर्दाखेरि म धेरै समय चाहिँ घर नै बसेर पढ्ने गर्थेँ। मलाई खुट्टा भाँचेको कारणले म धेरै समय स्कुल नै जान सकेको छैन। मलाई त्यही भएर मैले 11 पढ्दा पढ्दा नै छोडेको कारण यो हो। पछिबाट चाहिँ मैले नेपाल योगा होमबाट चाहिँ मास्टर ट्रेनिङ गरेको छु। यो पढाइ मेरो लागि एकदमै सङ्घर्षपूर्ण नै थियो। मैले धेरै समय चाहिँ घर नै बसेर पढेको छु। हो।
हजुर, अब तपाईँलाई के छ कि एउटा सपना त गिनेज बुकमा नाम लेखाउने, रेकर्ड ब्रेक गर्ने, त्यो एउटा सपना तपाईँको पुरा होस्, हाम्रो शुभेच्छा पनि छ।
धन्यवाद।
र अर्को
अर्को
सपना समाजमा एउटा इक्जाम्पल बन्ने, होइन?
इक्जाम्पल बन्ने, गर्न सकिन्छ है भन्ने
आफू अशक्त हुँदाहुँदै पनि कुनै न कुनै क्षेत्रमा राम्रो गर्न सकिन्छ, राम्रो
भन्ने एउटा सन्देशलाई नै फैलाउन चाहने।
नाम कमाउन सकिन्छ भन्ने नै हो। त्यो बाहेक अथवा अरू त्यो बाहेक पनि अरू सपना पनि छ तपाईँको जीवनमा?
अरू सपनामा भनि नै सके योगा एक्सर्साइज परिवर्तनको आधार हो भन्ने म एउटा सन्देशलाई नै फैलाउन चाहन्छु भन्ने यो मेरो लागि सबैभन्दा ठुलो सपना। र हरेक स्कुल कलेजमा योगा एक्सर्साइज गराउनु पर्छ, यो नियमलाई लागू गर्नुपर्छ भन्ने मेरो एउटा सपना छ। यसबारेमा म अभियान त चलाउन सकेको छैन, तर म हरेक अन्तर्वार्ता हरेक कार्यक्रममा चाहिँ यो कुरालाई भन्ने गरेको छु कि स्कुल कलेजमा नि योगा एक्सर्साइज गर्नुपर्ने नियमलाई लागू गर्नुपर्छ है भन्ने मेरो यो एउटा सपना नै हो। अर्को सपना जो विश्व कीर्तिमान राखेर चाहिँ म जस्तो एउटा खुट्टाको समस्या भएको व्यक्ति, म जस्तो एउटा जेनेटिक रूपमा शारीरिक कमजोरी भएको व्यक्ति पनि यति गर्न सक्छन् भने हामी सबै पनि गर्न सक्छौँ है भन्ने एउटा सन्देश नै फैलाउन चाहन्छु म। यो पनि मेरो एउटा सपना भयो। प्लस विश्व कीर्तिमान गरेर चाहिँ यो देशको व्यक्तिले चाहिँ यस्तो चिजमा यस्तो भए तापनि विश्व कीर्तिमान गर्नुभएको छ है भनेर आफ्नो देशलाई नि चिनाउन चाहने मेरो एउटा सपना छ।
हजुर, जस्तो अब यो प्लान्च पुसअप यसको कम्पिटिसन हुन्छ विश्वमा, तपाईँले बुझ्नु भएको छ? मैले त खास अध्ययन गर्नु पाएको छैन होइन, तपाईँले कति अध्ययन गर्नुभएको छ? कम्पिटिसन हुन्छ भने चाहिँ त्यो कम्पिटिसनहरूमा तपाईँ प्रतिस्पर्धीको रूपमा जान सक्ने होइन, जाने चाहना, त्यो बारे पनि केही छ तपाईँको सपना?
म भनिदिउँ कि यो विश्वमा, यो संसारमा प्लान्च गर्न सक्ने 1% व्यक्ति मात्रै छन् कि मलाई लाग्छ, लगभग 1% पनि छैनन् कि खेलाडीहरूलाई भन्नुपर्दा 1% सायद हुन सक्लान् होइन। तर प्लान्च एकदमै गाह्रो कुरा हो। यो बारेमा त तपाईँले सर्च गर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। हाम्रा विश्वका राम्रा राम्रा लेभलका खेलाडीले पनि यो नगर्न, यो गर्न चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो नै पर्छ। सो यो एकदमै हार्ड भएको कारणले यसको कम्पिटिसन चाहिँ स्पेसिफिक रूपमा प्लान्चको मात्रै कम्पिटिसन चाहिँ हुने गरेको छैन।
ओके, अब यो पुसअप गर्दाखेरि दुईटा हात जसले भुइँमा टेक्छ त्यो हातलाई कति प्रेसर पर्छ, त्यसको ब्यालेन्स अथवा त्यसको एक किसिमको मोबिलिटी भनौँ न होइन, ब्यालेन्स, सन्तुलन, यो सबै कति कति ध्यान दिनुपर्छ थोरै बताउनुहोस् न।
हो। बुझेँ म। ब्यालेन्स।
दृश्यमा त तपाईँलाई हामी देखाइरहेछौँ, तपाईँले गरेका आफ्ना दृश्यहरू चाहिँ होइन, आफ्नो अनुभव चाहिँ यो तरिकाले गऱ्यो भने चाहिँ अलिक चाँडै सिक्न सकिन्छ कि अथवा चाँडै गर्न सकिन्छ कि हुनसक्ला नि।
न हजुर।
यो कतिले थाहा नपाएर थाहा पाएपछि हो म पनि गर्छु भनेर कसैलाई त्यो पागलपन पनि आउला होइन, हो म पनि गर्छु नि, म होइन किन नगर्ने भन्ने पनि होला।
न
यदि त्यस्तो चाहने मान्छेलाई चाहिँ हो यो कुरामा ध्यान दियो भने चाहिँ चाँडै सिक्न सकिन्छ, चाँडै गर्न सकिन्छ होइन, हो त्यो पुसअप चाहिँ है त।
प्लान्स। हजुर, खुट्टा माथि गरेर गरिने पुसअप थुप्रै प्रकारका छन्, जस्तै ह्यान्ड स्ट्यान्ड पुसअप्स भयो र अर्को प्लान्च पुसअप भयो। जो तपाईँ कुनै पनि खेलकुदमा राम्रो हुन चाहनुहुन्छ भने नम्बर एक कुरा त निरन्तर अभ्यास नै हो, निरन्तर अनुशासित अभ्यास नै हो। हरेक दिन यदि तपाईँ मैदानमा मेहनतको लागि उत्रन सक्नुहुन्न भनेपछि यो सम्भव नै छैन, नम्बर एक कुरा। र प्लान्चको लागि चाहिँ तपाईँको जो माथिल्लो भाग मात्रै बलियो भएर पनि हुन्न, तल्लो भागमा पनि हामीले त्यति नै ट्रेन गर्नुपर्ने हुन्छ। सो यो हामीले फुल बडी वर्कआउट नै गर्नुपर्ने हुन्छ र स्पेसिफिक रूपमा प्लान्चलाई सिक्नको लागि तपाईँलाई इन्डुरेन्स ट्रेनिङ नै चाहिन्छ, स्ट्रेन्थ ट्रेनिङ नै चाहिन्छ। स्पेसिफिक रूपमा माथिल्लो बडीको planche training, specific planche training हुन्छ, त्यसलाई गर्नुपर्ने हुन्छ हामीले। र यसमा चाहिँ तपाईँको बडी वेट, तपाईँको बडी मसल, तपाईँको हाइटमा नि यो निर्भर पर्छ। सो यस बारेमा वर्षौँ नै लाग्न सक्छ तपाईँलाई, तर तपाईँ कुनै पनि खेलमा चाहिँ अलि राम्रो नै हुन चाहनुहुन्छ भने त्यो अभ्यास नम्बर एकमा भइगयो। नम्बर दुईमा निरन्तर अभ्यास त चाहिन्छ नै चाहिन्छ। निरन्तर अभ्यासको लागि चाहिँ लगनशीलता, अनुशासन त त्यो चाहिने नै कुरा भयो। प्लस तपाईँसँग एउटा यस्तो सपना, एउटा यस्तो उद्देश्य हुनुपर्छ जसले तपाईँलाई हरेक दिन मैदानमा उत्रेर मेहनत गर्नको लागि प्रेरित गरोस्। म यति नै भन्न चाहन्छु अहिले।
ओके,
यो
रामनारायण चौधरी
न
ह्वीलचेयरको सहारामा पुगिसकेको व्यक्ति एकाएक योगाले बैशाखीसम्म ल्यायो।
न
अहिले पनि बैशाखी टेकेर तपाईँ हिँड्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ आफ्नो सजिलोको लागि।
न
तर प्लान्च पुसअप जस्तो विश्वमै अप्ठ्यारो मानिएको पुसअप चाहिँ तपाईँ गर्नुहुन्छ र विश्व रेकर्डको टार्गेट लिएर काम गरिरहनु भएको छ होइन।
हजुर।
अब तपाईँ जस्तै शारीरिक रूपमा कमजोर भएका व्यक्तिले बुझ्नुपर्ने, लिनुपर्ने शिक्षा के हो? तपाईँले दिन खोजेको शिक्षा के हो? शरीर अपाङ्ग भए पनि, अशक्त भए पनि, कमजोर भए पनि मन र आत्मविश्वास बलियो भयो भने धेरै गर्न सकिन्छ भन्ने नै हो कि त्यो बाहेक अरू पनि छ कि, थोरै बताउनुहोस्।
हजुर, म शारीरिक रूपमा समस्या भएका व्यक्तिलाई त यो एउटा गर्न सकिन्छ भन्ने त म एउटा उदाहरण पनि हो। हामीले चाह्यौँ भने हामीले आफ्नो लगनशीलता र हामीले आफ्नो मेहनतबाट चाहिँ गर्न सक्छौँ है भन्ने एउटा म उदाहरण नि दिन चाहन्छु। प्लस म हरेक क्षेत्रका व्यक्तिहरूलाई पनि यो कुरा भन्न चाहन्छु कि सीमा भनेको हाम्रो मनमा नै छ। सीमा, म यो काम गर्न सक्दैन, म चाहिँ म कसरी गर्न सक्छु, म यति मोटो छु, मेरो वेट नै घटाउन म सक्दैन, वा म मसल बिल्ड कसरी गर्न सक्छु, म अलि स्ट्रङ, म अलि बलियो त हुन सक्दैन। तपाईँ यदि भन्नुहुन्छ भने त्यो सोच गलत हो म भन्न चाहन्छु। हामी मानवले यदि चाह्यो भने चाहिँ संसारको सबैभन्दा कठिन भनिने संसारको सबैभन्दा कठिन भनिने कुरामा नै हामीले विश्व कीर्तिमान एउटा जब अपाङ्ग व्यक्तिले राख्न सक्छ भने तपाईँ किन गर्न सक्नुहुन्न त? तपाईँ नै गर्न सक्नुहुन्छ। सीमा तपाईँको मनमा नै छ। सो ठुलो सोच्नुहोस् र त्यो चिजलाई हामीले पुरा गर्न सक्छौँ आफ्नो लगनशीलताको भरमा।